नेपालमा पछिल्ला दिनमा विदेश गएका युवाहरूलाई स्वदेश फर्काउने र उद्यमशील बनाउने भन्ने एक प्रकारको बाहाडी नै आएको छ। सरकारको समृद्धिको अभियानको अभिन्न अङ्ग मानेर विभिन्न निकायले यो मिसनमा काम गरिरहेको पनि बताइरहेका छन्। यस्तै उदाहरण बन्यो मंसिर 11 गतेको एउटा घोषणा सभा। राष्ट्रिय युवा परिषदको ब्यानर मुनि भएको सार्वजनिक कार्यक्रममा 3वटा सरकारी स्वामित्वका बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषिविकास बैंक र एउटा निजी स्तरको बैंक एनएमबी गरी 4वटा बैंकहरूले युवा उद्यमशीलताका लागि सहुलियतपूर्ण कर्जा दिन आफूहरू सहमत भएको घोषणा गरे। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सम्बोधनको सुरु वाक्य नै आफूलाई साक्षी राखेर घोषणा गरिएको कार्यक्रम परिणाममुखी होस् भन्ने आशयको थियो। अर्थमन्त्रीले सम्बोधनको अन्तिम वाक्यमा भने प्रक्रिया पुराएर पनि बैंकहरुले यदि ऋण दिएनन् भने अर्थमन्त्रालयको हटलाइन सेवावाआफ्नो मन्त्रालयको इमेलामार्फत् उजुरी गर्न नै भनेका छन्। यदि बैंकहरुले ऋण प्रवाह गरेनन् भने आफूले एक्सन लिने भनेर सार्वजनिक रूपमै आह्वान समेत गरे। अर्थमन्त्रीको उक्त भनाइ एक प्रकारको चेतावनी सरह नै थियो। सरकारले घोषणा गरेका झन्डै आधा दर्जन सहुलियतपूर्ण कर्जा दिलाउने कसम खाएका बैंकहरूले कर्जा नदिएका थुप्रै रेकर्डहरू पनि छन्। सो कार्यक्रममा भने युवा परिषदको काउन्सेलिङपछि परियोजना हेरेर ऋण दिने सहमति भएको थियो र अर्थमन्त्री डाक्टर खतिवडाले एक्सन लिने बताइरहँदा कस्तो प्रयोजनका लागि कसरी ऋण पाइन सकिने बताए भन्ने बारे सुनौ सार्वजनिक सम्बोधनको सम्पादित भिडियो।
के हुन्छ भने पछि भ्रम भयो, गल्ती भयो र फ्रड भयो भने पनि साक्षी पनि त्यसमा दायित्व बोध गर्नुपर्ने, दायित्व बोक्नुपर्ने हुन्छ। त्यसकारण यो दायित्व मैले पनि बोकेको छु। साक्षी बसेको विषयलाई तपाईँहरूले बढी सिरियस भएर लिइदिएर हामीलाई अप्ठ्यारोमा नपार्नुहोला। रोजगारी चाहिँ सामाजिक सुरक्षाको सबैभन्दा भरपर्दो, विश्वासिलो र दिगो आधार हो। काम गर्ने उमेरको व्यक्तिहरूले रोजगारी पाउनुपर्छ। राज्यले बाँड्ने भत्ता, सुविधा या अनुदानको माध्यमबाट कहिल्यै सक्षम, सबल, आत्मनिर्भर न नागरिक भइन्छ, न त्यस्तो अर्थतन्त्र नै हुन्छ। र सुरक्षित भविष्यको एउटै आधार भन्ने हो भने रोजगारी हो। त्यो रोजगारी स्वरोजगारीको माध्यमबाट हुन्छ, ज्यालाको रोजगारीको माध्यमबाट हुन्छ। ज्यालाका रोजगारीका अवसरहरू, कामका अवसरहरू औद्योगिकरणको प्रक्रियामा विकास निर्माणको कामहरू अघि बढिरहँदा, विभिन्न क्षेत्रका विकास भइरहँदा अघि बढ्छन्। सिप बिनाको शिक्षाले हामीलाई ज्ञान दिन्छ, तर रोजगारीमा लैजानलाई त्यसले सहयोग नपुर्याउन सक्छ। ज्ञान अथाह प्राप्त भए पनि रोजगारी पाइएन भने र आफ्नो पैतृक सम्पत्ति छैन भने ज्ञानले मात्रै पाल्दैन। र माध्यमिक तहदेखि नै सिटिभिटीको खास गरी प्राविधिक शिक्षाका स्ट्रिमहरूलाई अघि बढाउने धेरै प्रयास गरिएको छ, लगानी गरिएको छ। एउटा कुरो त्यो सिपले उद्यमशील हुनलाई जोखिम लिन सक्ने क्षमता बढाउनु पर्यो। त्यो जोखिम लिन सक्ने क्षमता बढाउने दुईटा पाटो भयो। एउटा जुन जोखिम व्यवस्थापन गर्न सकिन्छ त्यो बजारको प्रक्रियाबाट व्यवस्थित गर्ने, जुन जोखिम आफैले व्यवस्थापन गर्नुहुन्छ त्यो आँट, त्यो सूचना, त्यो निर्णय गर्न सक्ने क्षमता र त्यो उद्यमशीलता फेरि उद्यमीमै विकास पनि गर्नु पर्यो। तालिमका पनि आवश्यकता हुन्छन्, प्रशिक्षणका पनि आवश्यकता हुन्छन्, ओरिएन्टेसनका आवश्यकता हुन्छन्। र युवा परिषदले जुन काम गरिराखेको छ, मलाई लाग्छ त्यो एउटा पाटो हो जसले युवाहरूलाई सृजनशील हुने, उद्यमी हुने र राम्रो काम गर्नलाई आँट विकास गर्ने किसिमको वातावरण बनाउन सक्छ। अब अर्को किसिमको जोखिम जुन व्यवस्थापन हुन्छ, जुन पुँजीसँग जोडिएको हुन्छ, जो व्यवसायसँग सँगै जोडिएको हुन्छ, त्यसमा हामीले के गरिरहेका छौँ भन्दा पहिलो कुरो त पुँजी उपलब्ध गराउनको लागि यो एउटा स्किम जसमा सहुलियतपूर्ण कर्जा कार्यक्रम भनेर हामीले सुरु गऱ्यौँ। तर त्यो कर्जा लिने दिने दुईटैलाई जोखिम हुनसक्छ भनेर कर्जा दिने संस्थाहरूले निक्षेप तथा कर्जा संरक्षण कोष मार्फत कर्जाको सुरक्षण गराउन पाउने, त्यसको प्रिमियम पनि सरकारले तिर्दिने, लिनेले पनि आफ्नो व्यवसाय परियोजना आफ्नै पनि बिमा गर्न पाउने र त्यो पनि त्यही संस्था मार्फत हामीले सुरक्षा गरिदिने। अब लिने दिनेको जोखिम त दुइटै सुरक्षित भइसकेपछि अब मात्रै व्यावसायिक जोखिम भनेको उत्पादित वस्तुको बजार र उत्पादनको क्रममा यदि भौतिक जोखिम हुन्छ भने त्यसको पनि बिमा त गर्न सकिहालियो। खालि उत्पादित वस्तुको बजार मात्रै अहिलेको ठुलो समस्या हो। हामी सबैले एउटै व्यवसाय मात्रै गऱ्यौँ भने हाम्रो उत्पादनको आन्तरिक बजार रहँदैन। भए जति सबै हामी गोलबडे खेतीमा, भए जति सबै च्याउ खेतीमै, भए जति सबै सानो सानो चिया पसलै खोल्ने गऱ्यौँ भने आन्तरिक बजार रहँदैन।
बाह्य बजारमा कुन चिज एक्सपोर्ट गर्न सकिन्छ त्यो बजारको खोजी गर्नुपर्ने हुन्छ। एउटा जोखिम बजारको हो, त्यो बजारको व्यवस्थापनमा हामीले लाग्नुपर्ने हुन्छ। कोषै कोष धेरै बनायौँ र हामी सबै ब्याङ्कर हुन खोज्यौँ। सरकार आफै ब्याङ्कर हुनु हुँदैन, अथवा सरकार धेरै ब्याङ्कर हुन खोज्यो भने त्योभन्दा अर्को एउटा शब्द थप्न, अक्षर थप्ने बित्तिकै ब्याङ्करप्ट हुन्छ। सरकार आफू ब्याङ्कर हुने होइन, ब्याङ्करहरूलाई राम्रो काममा लगाएर साझेदारी गरेर अघि बढ्ने हो। सरकारले ती संस्थाहरूलाई बलियो बनाउन खोजेको छ। कुनै व्यक्ति उद्यमी हुन चाहन्छ, उद्यम गर्न चाहन्छ, स्वरोजगार हुन चाहन्छ र उसले ब्याङ्कबाट लिएर कुनै ऋण लिएर काम गर्न चाहन्छ, तर ब्याङ्कको ऋण अत्याधिक भएको कारणले उसले व्यवसाय गर्ने आँट गर्न सकेन भने हामी 5% देखि 6% सम्मको ब्याज अनुदान दिन्छौँ। प्रचलित ब्याज दरमा त्यति कममा तपाईँले पाउनुहुन्छ भनेर नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गरेर अघि बढाएको यो कार्यक्रम हो। वैदेशिक रोजगारबाट फर्किएकोहरूलाई निश्चित अवधिमा फर्केपछि मात्रै सिप र अनुभव हुन्छ, त्यसपछि मात्रै दिउँला भनेको, तर त्यो पनि आवश्यक देखिएन। सबै ब्याङ्कहरूले आफूसँग भएको यदि 1% लगानी गरिदिएको भए करिब 30 अर्ब रुपियाँ आजको मितिमा लगानी भएको हुन्थ्यो। 30 अर्ब लगानी गर्दाखेरि करिब 1.5 अर्ब रुपियाँ हामीले ब्याज अनुदान दिन्थ्यौँ। त्यसबाट चाहिँ झन्डै झन्डै 60,000 जति स्वरोजगार हामीले सृजना गर्न सक्थ्यौँ। तर ब्याङ्कको साथीहरूले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व भएर नाफाको प्रतिशत पनि छुट्याउनु भयो, वितरण पनि गर्नुभएको छ, राम्रै पनि भएको छ। त्यसले कतिपय चाहिँ सामाजिक क्षेत्रमा राम्रो प्रभाव पनि परेको छ। तर यो कार्यक्रम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतको हो त म भन्दिनँ, तर सामाजिक उत्तरदायित्वभित्रको विषय हो। यो सरकारको एजेन्डा मात्रै होइन, समाजको एजेन्डा हो। र ब्याङ्कहरूले उद्यमी नागरिक तयार गर्यो भने ब्याङ्ककै आफ्नो व्यवसाय बढ्ने कुरा हो। यो अहिले 5 लाख 10 लाख ऋण लिने ऋणी भोलि करोडौँ ऋण लिने ग्राहक बन्न सक्छ। त्यो ब्याङ्कसँगको लोयल्टी विकास हुन्छ, ब्याङ्किङ कारोबार गर्ने उनीहरूको क्षमता विकास हुन्छ। यो सबै कारणले ब्याङ्कै आफ्नो भोलिको कारोबार वृद्धि हुने आधार बन्छ। उद्यमीहरू विकास भएन भने अब एलसी खोलेर आयात मात्रै गरेर एलसीको मार्जिन र त्यसैलाई फाइनेन्स गर्ने ट्रेडका दिन त कमजोर हुन थाले, यसै पनि आयात घट्न थाल्यो। मेरो ब्याङ्कको साथीहरूलाई के अनुरोध छ भने यो सहुलियतपूर्ण कर्जा कार्यक्रमको माध्यमबाट तपाईँले केही सामाजिक व्यवसाय गर्नुहोस्। जुन सामाजिक व्यवसाय भनेको फेरि नाफैमा गर्ने व्यवसाय हो। तपाईँहरूको आफ्नो आधार दरको वरिपरि रहेर लगानी गर्नुहोस्, यति नै म भन्दिनँ। अहिले 6 देखि 11% बिचमा ब्याङ्कको चाहिँ आधार दर छ, आफ्नो लागत अनुसारको आधार दर हुन्छ, तर यो घट्दैछ, अहिले 9.5% जतिमा आएको छ। र ब्याङ्कहरूले आधार दरमा 2 देखि 3% बढीमा मार्जिन लिने कुरा गर्ने हो भने पनि 7-8% को बिचमा उद्यमीले पैसा पाउने स्थिति रहन्छ। उद्यमी लगानीकर्ता युवाहरूले पनि के सोच्नु भने साह्रै सस्तो हुँदा मात्रै व्यवसाय चल्छ, त्यो पनि होइन। सित्तैमा भयो भने त हामी बिग्री पनि हाल्छौँ, धनी बाबुका आमाका छोराछोरी जस्तो भइन्छ। ब्याङ्कले चाहिँ अलिकति दायाँ बायाँ गर्नुभयो, यो सानो ग्राहक यसलाई भेट्न जरुरी छैन भन्नुभयो भने हामीसँग हटलाइनका पनि व्यवस्था हुन्छन्। तपाईँहरू सोझै कम्प्लेन गर्नुहोस् र अर्थमन्त्रीको इमेलमा लेखेर पठाउनु होला। कतिले लेखेर पठाउनु भएको छ र मैले फलोअप पनि गरेको छु। अर्थमन्त्रीको अफिसियल इमेलमा लेखेर पठाउनु होला, मैले सबै कागजात पुरा गरेँ तर पनि मैले ऋण पाइनँ भन्नुभयो भने त्यसमाथि एक्सन हुन्छ अर्थ मन्त्रालयबाट।